प्रधानमन्त्री केपी शर्मा ओलीमाथि यति बेला उठिरहेका अनेकौं प्रश्नभित्रको जटिल प्रश्न हो संवैधानिक मर्यादा उल्लंघन गरेको प्रश्न अनि संविधान मिचेर संवैधानिक पदमा रहिरहेको अर्को तीखो प्रश्न। आफैले घोषणा गरेको निर्वाचन टार्ने खेलमा लागेको आरोप पनि ओलीमाथि लागेको छ। निर्वाचन कामचलाउ प्रधानमन्त्री बनिसकेर पनि मन्त्री परिषद पुनर्गठन गरेको भन्दै प्रभावशाली नेताहरूले नै आपत्ति जनाएका छन्। कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेको भन्दै विरोध भइरहेको छ। संविधानतः प्रतिनिधि सभा सदस्य नरहेपछि प्रधानमन्त्री पदमुक्त हुन्छन्। कामचलाउ बनिसकेपछि दूरगामी असर पार्ने नीति तय गर्न, निर्णय गर्न र नियुक्ति गर्न नपाउनेमा प्रधानमन्त्री ओलीले शुक्रबार मात्रै 8 मन्त्री र 1 राज्य मन्त्री थप्दै मन्त्री परिषद विस्तार गरेकोमा विवाद उत्पन्न भएको छ। पौष 5 गते आफैले प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्री पदबाट पदमुक्त भएका ओली चुनावी प्रयोजनका लागि मात्र कामचलाउ प्रधानमन्त्री हुन् भन्ने एक थरी नेताहरूको दावी छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वक्तव्य नै जारी गर्दै फेरि कामचलाउ मन्त्रीमण्डल हेरफेर गरेर संवैधानिक मर्यादाको उल्लंघन गरेकोमा आपत्ति जनाएका छन्। वक्तव्यमा पौडेलले लेखेका छन्, संविधानले बहुमतको प्रधानमन्त्रीलाई दिँदै नदिएको अधिकार प्रयोग गरेर लोकतन्त्रको आत्मामा प्रहार गर्नुभयो। हिजो फेरि कामचलाउ मन्त्रीमण्डल हेरफेर गरेर संवैधानिक मर्यादाको उल्लंघन गर्नुभयो। संविधानको धारा 77 ग मा प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री पदमुक्त हुने व्यवस्था छ। आगामी वैशाख 17 र 27 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको मिति तय भइसकेको अवस्थामा मन्त्री परिषद विस्तार गर्ने कदमको जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत विरोध गरेका छन्। उनले चुनाव घोषणाको नाटक गरेर मन्त्री परिषद विस्तार गरेको आरोप लगाएका छन्। चुनाव घोषणा गरेपछि मन्त्री परिषद विस्तार गर्न नैतिक रूपमा नमिल्ने उनको भनाइ थियो। मन्त्री परिषद विस्तार गरेर ओलीले निर्वाचन टार्ने हुन् कि भन्ने शंका उब्जिएको नेताहरूको तर्क छ। मन्त्री परिषद विस्तारप्रति आपत्ति जनाउँदै पौडेलले वक्तव्यमा लेखेका छन्, अब हामीलाई उहाँले ओलीले देशमा सही सलामत चुनाव गराउनुहुन्छ भन्ने पनि विश्वास छैन। बरु न्यायमूर्तिहरूबाट असंवैधानिक कदमलाई सच्याई लोकतन्त्रको जगेर्ना हुनेछ भन्ने विश्वास गर्दछु। यस्तै नेता भट्टराईले समेत प्रधानमन्त्री ओलीले निर्वाचन नगराउने दावी गरेका छन्। चुनाव हुन्छ भन्नु भ्रम भएको उनको तर्क छ। प्रतिनिधि सभा सनकका भरमा विघटन गरेको भनेर प्रधानमन्त्री ओलीको चर्को आलोचना भइरहँदा प्रतिनिधि सभा विघटनपछि मन्त्री परिषद विस्तार गरेकोमा समेत थप आलोचना भइरहेको छ। प्रतिनिधि सभाको कार्यकाल 2 वर्ष बाँकी रहँदा रहँदै सभा विघटन गरेर निर्वाचनको मिति तोकेर कामचलाउ प्रधानमन्त्री बनेका ओलीले मन्त्री परिषद विस्तार गर्ने कदम चाल्नु निर्वाचन नगर्ने संकेत देखाएको आरोप लागेको छ। आखिर आलोचनामाथि थप आलोचना किन बढाइरहेका छन् प्रधानमन्त्री ओली? आलोचनाका बीच निर्वाचन तयारीकै लागि आवश्यक पूर्वाधार निर्माण गर्न र सरकारका काम कारबाही सहज बनाउन नै मन्त्री परिषद विस्तार गरेका हुन् वा लागिरहेको आरोपमा सत्यता छ?